गुड आफ्टरनुन, जय मसीह गाइस। र आज चाहिँ म हाम्रो रिता बहिनीको, मेरो सालीको घर ओपनिङ छ र त्यसको ब्लग लिएर म आएको छु। र आजको ब्लग हेरिदिनुहोस् ल। म तपाईँहरूलाई सबै रुम कस्तो घर बनाएको छ, रुम कस्तो कस्तो छ, सबै म देखाउँदैछु ल तपाईँहरूलाई। र घर भने चाहिँ यस्तो छ, यहाँनिर तपाईँलाई बाहिर देखाउनु पर्दा चाहिँ यसरी बनाएको छ है, यस्तो दामी छ, रोड साइडमै छ, रोडमै बनाउनु भएको छ र यस्तो छ। र म तपाईँलाई जाँदै गर्दा म भित्रको दृश्यहरू पनि देखाउने छु, हेर्दै गर्नुहोस् ल गाइस। र यो चाहिँ अब मेन डोरमा म जाँदैछु र मेन डोर यहाँनिर भयो हो। म मेन डोरमा पसिसकेको छु र मेन डोरबाट नै यहाँनिर चाहिँ सिटिङ रुम छ। सिटिङ रुम यहाँनिर मेन डोरबाट टक्क पस्नु साथ सिटिङ रुममा इन्ट्री हुन्छ। त्यस पश्चात सिटिङ रुमबाट गएर चाहिँ यहाँनिर चाहिँ टोइलेट, बाथरुम, वासरुम यहाँ छ। एकदम दामी बनाएको छ वासरुमहरू, एकदम गिजरहरू लगाएर एकदम दामी बनाउनु भएको छ यहाँनिर। र म तपाईँहरूलाई देखाउँदै जान्छु ल। यहाँनिर पनि एउटा रुम छ। यहाँनिर चाहिँ बेडरुम, यो एउटा बेडरुम यहाँनिर भयो। रुमकै बाहिर यहाँ सिधै जानु पर्दा चाहिँ आफ्नो यसको आफ्नै छ। यो बाहिर प्यासेज यस्तै राखिदिएको छ। र तपाईँहरूलाई देखाउनु पर्दा यो चाहिँ सिँढी माथि जाने र यताबाट म तपाईँलाई किचनलाई इन्ट्री गराउँदैछु ल। किचन भने चाहिँ यहाँनिर छ, सिटिङ रुमको यतापट्टि किचन चाहिँ यसरी बनाएको छ। उहाँले धेरै मिहिनेत गरेर है, प्रभुमा प्रार्थना गरेर उहाँले सुरु गर्नुभएको कुरोलाई आज है त्यो कुरो सफल भयो। वचन भनेअनुसार है, प्रभुले बनाउनु भयो भने केही पनि कुरो हुँदैन है। परमेश्वरमा भरोसा राखेर उहाँले सबै कुरो गर्नुभएको कारणले गर्दा यो सबै उहाँले सफल हुनुभयो र आज यस घरको ओपनिङ भयो 1.5 वर्षको बादमा। र तपाईँलाई यहाँनिर देखाउनु पर्दा चाहिँ यहाँनिर यस्तो छ, एकदम दामी बनाउनु भएको छ किचनहरू। र म तपाईँलाई अर्को सेकेन्डको, अघिको फर्स्ट रुम भयो, यो किचन भयो, यो बिचको रुम हो, यो पनि बेडरुम छ यहाँनिर। यहाँनिर पनि यसरी बेडरुम सजाएको छ है, दामी उहाँले बनाउनु भएको छ। र त्यस पश्चात अर्कोमा आउनु पर्दा यहाँनिर पनि छ, यो पनि बेडरुम, थर्ड बेडरुम। यहाँनिर चाहिँ उहाँको छोरी श्रद्धाको रुम हो यो चाहिँ, यसरी बनाइदिनु भएको छ, यस्तो दामी उहाँले बनाउनु भएको छ। र यहाँबाटै बाहिर गएर है, अघि मैले तपाईँलाई देखाएँ, यहाँ बाहिर आफ्नो कोठाबाट आफ्नो प्यासेज यसरी बनाइदिनु भएको छ उहाँले। र यहाँनिर चाहिँ फेरि यहाँनिर पनि वासरुम यहाँनिर पनि छ एउटा, तपाईँलाई देखाउनु पर्दा चाहिँ यसो फर्किनुहोस् ल गाइस। यहाँनिर पनि छ, यहाँनिर पनि एकदम वासरुम यहाँ पनि राखिदिएको छ भित्री कोठामा। यो चाहिँ उहाँको छोरीको कोठाको छेउमा भएको वासरुम हो यो, यसरी बनाउनु भएको छ। तल्लो रुम देखाउँछु। र तल्लो रुम चाहिँ ठुलो एउटै रुम बनाउनु भएको छ। र यहाँबाट अब तल्लो प्यासेजमा जाँदै गर्दा चाहिँ यहाँबाट गयो है, यहाँबाट चाहिँ अब तल्लो प्यासेजमा यसरी गइन्छ। यसरी एकदम यसरी गएर चाहिँ है, यो तल्लो रुम हो, तल्लो तलाको रुम। उहाँले तल्लो तला पनि बनाउनु भएको छ। तल्लो तला चाहिँ हल जस्तै रुमै राख्नुभएको छ उहाँले, सेवा गर्ने भएको रुम। कारण यो चाहिँ ठुलो रुम छ र यो चाहिँ ठुलो रुम उहाँले चाहिँ सेवा गर्ने रुम बनाउनु भएको छ। र तपाईँलाई रुमको यसरी दृश्य देखाउनु पर्दा चाहिँ यहाँसम्म यसरी बनाउनु भएको छ। यो चाहिँ एकदम ठुलो रुम छ, यो चाहिँ एकदम निकैजना अट्छ यहाँनिर चाहिँ, 60-70जना बेसी नै अट्छ। र बहिनीहरूको घर यस्तो छ। र म तपाईँलाई तलबाट बाहिरी भाग पनि देखाउँछु ल, बाहिर उँधोबाट कस्तो देख्छ भनेर। यो चाहिँ मैले तपाईँलाई देखाएको, यो तल्लो तलाबाट, तल्लो रोडबाट देखाएको। ब्याक साइड चाहिँ यस्तो छ, दामी बनाउनु भएको छ। उहाँको प्रार्थना प्रभुले सुन्नुभयो र उहाँलाई यो सबै कुरा दिनुभयो। र आज बेलुका उहाँको घरमा सेवा छ र म तपाईँलाई त्यो कुरालाई म देखाउने छु। एकदम आज बेलुकाको सेवाको लागि चाहिँ यहाँनिर वाचिपाको लागि एकदम रेडी भइसकेको छ। यहाँनिर चिकन, एकदम चिकन पनि रेडी छ है। यो चिकन अरे, सरी, मटन, खसीको मासु अघि अगाडिको भिडियोमा देखिहाल्नुभयो तपाईँले। यो किचनमा चाहिँ सबैजना एकदम बिजी हुनुहुन्छ यहाँ, हाम्रो नानाहरू बेलुकाको सेवाको लागि हो। एकदम धमाधम धमाधम यहाँनिर चटनीहरू पनि पाक्दैछ हो।
यहाँ कर्ची मर्ची छ, यहाँ बडी हुन्छ हो, खसीको मासु बेलुकाको सेवाको लागि।
खसीको मासु, खसीको मासु पाक्दैछ।
यहाँनिर कर्ची मर्ची होला न,
खर्ची मर्ची कुखुराको।
यहाँनिर एकदम कर्ची मर्ची पाक्दैछ हो अहिलेको लागि, काम गर्नेहरूको लागि घरमा खसीको।
म चाहिँ भर्खर आइपुगेँ गाइस।
दामी हुन्छ नि।
गाइस हेर्नुहोस् किचन।
उहाँ चाहिँ हाम्रो दुईजना चाहिँ मेरो भदैनीहरू हो।
नमस्ते।
म त तपाईँको बहिनी हो।
हाम्रो ठुलो भदैनी कोक खाने कोक,
को बाहिर।
ठुलो भदैनी, सानो भदैनी, उहाँ चाहिँ मेरो ठुलो भदैनी हो। मेरो ठुलो भदैनी अब कोक सार्दैछन्।
आइस लौ न, आइस आइस।
मलाई त भनिरहनु पर्दैन, देखिरहेको। तल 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 सेवा गरिरहेको छ। अघि मैले तपाईँलाई अगाडि देखाइहालेको छु।
तल चाहिँ सेवा हुँदैछ, हामी चाहिँ यहाँनिर खाँदैछौँ।
हामी चाहिँ यहाँ कोल्ड ड्रिङ्क्स। यहाँ हाम्रो रिता बहिनी चाहिँ बिजी, रिता बहिनी बिजी भएर छ। रिता बिजी खुसी भइरहनु भएको छ एकदम।
खुसी छु, मेरो भदैनीहरू आइरहेछ हो दुई दुईजना त।
हामी चाहिँ अब
एक दुई दिन यतै अब।
म चाहिँ रिता हेल्पर। म चाहिँ रिता।
फुटबल खेलेर कस्तो लाग्यो?
आजको बारेमा अलिक भनिदिनुहोस् न सर। जेठी छोरी हो, एकदम कस्तो लागिरहेको छ भनिदिनुहोस् एक दुईवटा शब्द।
राम्रै भयो भनौँ।
खुसी छ, खुसी।
यो चाहिँ गाइस मैले यो बेलुकाको तपाईँहरूलाई देखाएको, बेलुका चाहिँ तर अलिक यतिको आउँदो रहेछ। भाउजू भाउजू गाइस यहाँनिर चाहिँ खाना पाक्दैछ हो एकदम।
हाई।
कुक के छ भन्नु? ओ मेन कुक, मेन कुक। यो चाहिँ हाम्रो बहिनी र भाइलाई उहाँलाई एकदम बधाई दिनुहुन्छ नयाँ घर बनाएकोमा र गिफ्टहरू छन्।
चाहिँ अब खाना धमाधम खाना यहाँनिर रेडी हुँदैछ। यहाँ सबैजना खाना खाइरहनु भएको छ। यहाँ भर्खर सेवा पनि सक्यो है।